म श्री जे.आर. देवान, अध्यक्ष गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठन, साथमा हाम्रो भूतपूर्व सैनिक सोनाम पाख्रिन, तपाईहरू समक्ष राख्न चाहन्छु कि तारिक 24 फरवरी 2019 को दिन चौरस्ता परिसरमा यस संगठनद्वारा आयोजित जम्मू कश्मीर पुलवामामा भएको आतंकी हमलामा शहीद भएका सैनिक जवानहरूप्रति श्रद्धाञ्जली कार्यक्रमले अपार सफलता हासिल गरेको छ। यसोस् हाम्रो संगठनको तर्फबाट प्रशासन पक्षका दार्जिलिङ सदर थाना प्रभारी, म्युनिसिपालिटी चेयरम्यानलाई कार्यक्रम आयोजना गर्ने अनुमति दिएकोमा, साथै प्रचार प्रसारको लागि मिडियाका भाइ बहिनीहरूलाई न्यानो धन्यवाद टक्र्याउँदछु। हाम्रै संगठनका सदस्य भाइहरूलाई एक हप्ता अगाडिबाटै कार्यक्रमको तयारीमा जुटेका अनि कार्यक्रम सफल तुल्याएकोमा म आभार प्रकट गर्दछु। हाम्रा गोर्खा भूतपूर्व सैनिकहरू टाढा टाढाबाट आएर कार्यक्रम सफल मात्र नबनाएर यस संगठनलाई सशक्त बनाउन थप बल पुर्याएकोमा धन्यवाद दिँदछु अनि भविष्यमा पनि यस्तै आशा म राख्दछु। अन्तमा जीएनएलएफ अध्यक्ष श्रीमान मन घिसिङज्यू आउनु भएर आफ्नो बहुमूल्य सम्भाषण राखिदिनु भएकोमा संगठन आभार प्रकट गर्दछ। साथै पहाड तराईका गोर्खे सन्तानहरू भेला भइदिएर आफ्नो जातिको एकता र अखण्डता कायम राखिदिएकोमा धन्यवाद अर्पण गर्दछु। धन्यवाद। जय गोर्खा, जय भारत।